आदरणीय दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज ठ्याक्कै हामी आरा धरानको प्रवेश गेट अगाडि रहेका छौँ। यहाँ आज ढुङ्गे धाराको समुद्घाटन हुने भएको छ र त्यही सिलसिलामा यहाँ धेरैजना उपस्थिति जनाइरहनु भएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सम्पूर्ण महानुभावहरू, हाम्रा बहिनीहरू आउँदै हुन्छ, यतातिर हाम्रो लीलाजी पनि हुनुहुन्छ। त्यसै गरी यहाँ चाहिँ हाम्रो स्याउ काट्दै हुनुहुन्छ आज कार्यक्रमको लागि,
प्रसादको लागि तयारी हुँदैछ है बाबु।
पुरै तयारी गर्दै हुन्छ।
प्रसादको लागि तयारी हुँदैछ। यसरी।
हजुर स्याउ, हजुर स्याउ, फेरि स्याउ चाहिँ एकदमै बास्नादार स्याउ पो रहेछ त हजुर।
ढुङ्गे धाराको उद्घाटन हुँदैछ।
आज त एकदमै राम्रो खालको रहेछ यो स्याउ, यो पश्चिमतिरबाट।
ठाउँ ठाउँ लाग्यो, प्रसाद त मिठो हुन्छ नि त। यो मुस्ताङको स्याउ हो।
ए हजुर हजुर, नमस्कार हजुरहरू।
हजुर नमस्कार।
के आजको कार्यक्रममा तपाईँहरू पनि सहभागी जनाउन आउनुभयो, कस्तो लागिरहेछ त यो कार्यक्रम?
हजुर हजुर। अब यो त हामी त हामीलै बनाएको हो सबै।
हजुर
यहीँका बासिन्दा। हजुर कहाँदेखि हो? हामी त यहीँकै हौँ।
हामी पनि यहीँकै हो नि, हामी यसो
ए रमाइलो छ नि, धेरै खुसी। हजुर चिनिनँ उहाँलाई, चिनिनँ, नचिन्न पाइन्छ।
जे होस् एकदम।
एकदम खुसी रमाइलो। उहाँ पाहुना आउनुभएको रहेछ उदयपुरबाट। यहाँ पानी खाऊ भन्दैछु।
ए हे
मलाई यो खोटाङको याद आयो नानी।
हजुर, खोटाङको हो।
खोटाङको याद आयो। अब यस्तै ढुङ्गे धारा, यस्तै पानी मुल्का भेला पारेर कलकली खाइन्थ्यो, एक बिसवटाको कोदालो खनिन्थ्यो।
तपाईँको पहिला बाल्यकालतिरको यादहरू दिलाए।
बाल्यकाल त हाम्रो भरतपुर जिल्ला हो। भरतपुर जिल्लामा चाहिँ यस्तै कुवा धाराको पानी हुन्थ्यो।
ए
खोटाङमा चाहिँ यस्तै कुदेर बनाएका धारा पँधेरा थिए, छोडेर आइहाल्यो।
हजुर हजुर।
यहाँ पनि त्यस्तै
र पनि यहाँ चाहिँ अब पिउने पाउनु हुनुभयो, उता छोडेर आउनुभयो, यहाँ पिउन पाउनु आँट्नुभयो।
पाउने भयो नानी। यहाँ सबै हाम्रा अर्का सम्पर्कज्यूले मेयरज्यूले चाहिँ गर्दाखेरि सबै पछि लाग्यो, सबै रमाइलो।
ए
अब यहाँ चाहिँ देख्दालाई सबै दर्शकहरू आइदिनु भइरहेछ, माया गरिदिनु भइरहेछ।
हो, हजुर, हो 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 हो,
हेर्नु त उदयपुरबाट आउनुभएको रहेछ। उहाँहरूलाई एउटा आशीर्वाद थोप्नु पर्नेछ अहिले।
हजुर हो, एकदम
हाम्रो पाहुना नि त उहाँ, हामीलाई जाँदा संस्कार गर्नुहुन्छ उता।
हो, पाहुना। हजुर हो।
अनि त्यही भनेर अनि यही छ है बाबु, ठिक छ, सबै रमाइलो घमाइलो।
उहाँ हजुर चाहिँ कहाँबाट आउनुभएको?
म पनि धरानबाटै हो।
ए दैनिक श्रमदानमा जोडिरहनु भएको छ तपाईँ पनि।
हामीहरू त जोड्छ नि उहाँ, हामी सँगै हो नि त।
उहाँ चाहिँ गीत गाउनुहुन्छ,
हामी त गीत
हो नि गीत त अनि यो सबै धरानकै लागि हो।
उहाँको गीत फेरि स्तरीय, सधैँ हेर्छौँ।
हामीलाई त गीत गाउनु आउँदैन है बाबु, गीत गाउनु आउँदैन।
यो जनताका लागि गरेको हो नि त, यो बाहिर गाईघाटका लागि, काठमाडौँका लागि, मोरङको लागि गरेको होइन, इटहरीको लागि गरेको होइन।
अनि श्रमदान ए हाम्रै धरानको लागि।
अब एकछिनमा आवश्यक परे फेरि जान्छ।
अब अनि यस्तो जान्छ। अब यो सबै हाम्रो लागि नै गरेको धराने जनतालाई घुमाउने गागी यो दुःख गरेको हामीले धरानकै लागि, यो विकास गरेको हामीले धरानकै लागि।
हजुर हो, एकदम
के धरानकै लागि त हो नि,
धरानको लागि, समृद्धि विकासको लागि।
विकासको लागि। त्यस्तै छ बाबु, गीत भनेको त्यस्तै हो नानी।
ल
लु नमस्कार, अहिले छुट्यौँ है, म पानी खान्छु, फेरि भेटौँला।
ल हुन्छ हुन्छ, हवस् त, ल ल, ओके ओके, ल ल। आजको यो जुन ढुङ्गे धारा उद्घाटन सत्र हुन लागिरहेको छ, हजुरहरू अब निरन्तर यहाँ चाहिँ श्रमदान गरिरहनु भएको छ, हामी पनि निरन्तर रिपोर्टिङ गरिरहेका छौँ।
नमस्कार। ज्यू ज्यू।
हजुरले कसरी लिनुभएको छ यो ढुङ्गे धारालाई?
यो ढुङ्गे धारा चाहिँ अब एकजना दानदाताले चाहिँ होइन उहाँले बनाइदिनु भएको रहेछ।
हजुर हजुर
उहाँको नाम मलाई एक्ज्याक्टली थाहा भएन, यता खोटाङ हो न कहाँको भन्नुभएको छ अहिले भन्नु होला। आज चाहिँ यो चाहिँ उद्घाटन गर्ने कार्यक्रम रहेछ, हामी पनि आइरहेको छौँ।
हजुर, नमस्कार। हजुर, ए
नमस्कार हजुर, नमस्कार नमस्कार। उद्घाटन हुने चाहिँ आज गर्ने कार्यक्रम रहेछ। बिहानदेखि अहिलेसम्म पानी पऱ्यो, अब चाहिँ नपर्ला, त्यो भएर चाहिँ हामी पनि यसो हेर्नका लागि भेला भएको छौँ।
हो हो हो, ए हजुर हजुर। यस यो ढुङ्गे धारा उद्घाटन भइसके पछाडि एउटा चाहिँ पहिलेको एउटा चाहिँ परम्परागत रूपमा रहेको धाराको पनि एउटा उजागरण हुने जस्तो देखिन्छ।
हो, ढुङ्गे धारा भनेको त हाम्रो यो परम्परागत नेपाली धारा हो नि।
हजुर,
नेपालको चाहिँ पक्कै होइन।
हो,
त्यसले गर्दाखेरि यो एउटा पुरानो होइन एउटा इतिहासलाई झल्काइराख्ने उहाँहरूले अब दान पनि गर्नुभयो, उहाँहरूले यो पनि गर्नुभएको छ।
हजुर हजुर
धेरै खुसीको कुरो, राम्रो कुरो। र फेरि ठाउँ पनि त्यस्तै यो एउटा अलिकति अचम्मको जस्तो ठाउँ छ नि त यो त होइन, एउटा होइन अचम्मको ठाउँ।
हजुर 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 हजुर
पहिले अब यहाँ बगर थियो, खोला, त्यस्तो ठाउँमा चाहिँ यो यस्तो बनाइदिनु भयो। अब सुहाउने पानी हेर्नु न यति ठुलो आउँछ यहाँ, यो मूल फुटेको पानी हो कि।
हजुर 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 हजुर,
त्यसले गर्दाखेरि एउटा अचम्मको राम्रो है, आनन्दित छ एकदम है।
एकदम फिट एन्ड फाइन।
हजुर, एकदम एकदम राम्रो छ हजुर।
ल हवस् त मामाजी,
हवस् हजुर, हवस्।
नमस्कार छ हाम्रो साउनीलाई।
नमस्ते नमस्ते।
आज हाम्रो ग्रिन टी छोडेर चाहिँ सम संस्कृति पार्कमा आउनु भएको छ।
यस यस।
खास सम संस्कृति पार्कमा आउनुको उद्देश्य के हो तपाईँको?
म त सानो भ्लग, यति मिनी भ्लगै सानो सानो भ्लग बनाउँछु, त्यही भएर मात्र हो। यहाँ चाहिँ जस प्रोग्राम छ भनेको सुनेको थिएँ, अनि त्यही भएर खुर्र कुदेर आएको क्या।
अनि तपाईँलाई कस्तो लागिरहेछ यो जुन ढुङ्गे धारा निर्माण भइरहेछ यो विषयमा?
एकदम खुसी लागिरहेको छ, एकदम राम्रो हो। जे सानो होस् या त ठुलो होस्, विकास हुनु भनेको राम्रो कुरा हो, त्यही भएर खुसी छु।
एकदम बेस्ट।
हजुर
सधैँ हामी तपाईँको चिया पसलमा चिया खाँदै गफ गर्दै गर्थ्यौँ, आज भने तपाईँ ठ्याक्कै सम संस्कृति पार्कमा आइपुग्नु भएको छ र यहाँको चाहिँ यसो रिपोर्टिङहरू पनि गर्ने उद्देश्यका साथ आउनुभएको होला।
हजुर हजुर हजुर। के कस्तो छ भन्नलाई यहाँ चाहिँ निकै नै अब बिरुवादेखि लिएर चौताराहरूदेखि लिएर पार्क, सानो पार्क जे होस् रमाइलो पार्क बनिरहेछ, त्यही भएर म चाहिँ आएको आज चाहिँ।
यस कतिको परिवर्तन देख्नुभयो?
पुरै परिवर्तन छ।
पुरै परिवर्तन।
हजुर, खुसी लाग्छ।
ल यहाँहरूले थोरै भए पनि समय उपलब्ध गराइदिनु, विशेष धन्यवाद।
ल तपाईँलाई धन्यवाद छ।
ल ओके, thank you.
हस् Okay.
आदरणीय दर्शक महानुभावहरू, हामीले यो ढुङ्गे धारा देखिरहेका छौँ जुन चाहिँ सम संस्कृति पार्कको बायाँपट्टि रहेको छ। जुन चाहिँ यो ढुङ्गे धाराको विषयमा हाम्रा यहाँ उपस्थित रहनुभएका केही महानुभावहरूसँग भलाकुसारी गरेका छौँ र उक्त दृश्य यहाँहरूमा देखाइसकेका छौँ भने अब यो औपचारिक कार्यक्रमतर्फ उन्मुख भइरहेको छ र औपचारिक कार्यक्रमको दृश्य देखाउन हामी लागिरहेका छौँ, जुन दृश्यमा मेयर हर्क साम्पाङ र यो ढुङ्गे धाराका दाता ज्यूहरूको भनाइहरू हामी तपाईँहरूमा राख्नेछौँ। अब भने हामी तपाईँहरूलाई त्यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छौँ।
त्यहीँ छ, गोकुल राई हो उहाँको छोरी। तपाईँ हो होइन त? तपाईँको नाम? शर्मिला, छोरी हुनुहुन्छ।
ल यसो सुरु गरौँ, अब आफै मिल्छ कार्यक्रम एकछिनमा होइन। यो पानीको अर्थ भनेको चाहिँ चोखो, सफा र शुद्ध भन्ने नै बुझिन्छ। मेरो आवाजले अहिले साथ दिइरहेको छैन, अस्तिकोले गर्दाखेरि यसरी चुक्केर सुरु गरौँ होइन। सेवारो नमस्कार सबैजनालाई। आज चाहिँ हाम्रो एकदमै पवित्र काम भइरहेको छ। हुन त मेयर हर्क साम्पाङका सबै अभियानहरू एकदमै पवित्र राम्रै छन् होइन, तर नि पानी र धेरै जसो चाहिँ दाताहरूले पानी र चौतारामा नै फोकस गर्नुहुन्छ क्या। हामीले अन्य कुराहरू भन्दाखेरि होइन, म त पानीकै धारा बनाउने अथवा बस्ने फलाइँचै बनाउने भन्ने छ होइन। अनि आफ्नो प्रिय व्यक्तिहरूको नाममा उहाँहरूले चाहिँ त्यही धारा र फलाइँचाहरू नै बनाइदिउँ भन्ने लाग्छ। अब यहाँ भर्खरै उदयपुरबाट आउनु भएको छ। यहाँ चाहिँ यो चाहिँ कसले पढ्ने हो? उहाँले नै पढ्नुहुन्छ होला।
त्यो मैले पढ्ने होला।
ए ल, अब यहाँ चाहिँ हाम्रो चाहिँ प्रमुख अतिथि हुनुहुन्छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ।
उहाँले पढिदिनुहुन्छ अहिले।
उहाँलाई पनि हतार हतारमै हामी धेरै कामहरू सक्छौँ, अघि बिहान मात्रै गएर निमन्त्रणा गरेर आएको म। अब कतिपय कुराहरू चाहिँ मौखिक फोनमा भन्दा पनि हुन्छ, यस्तो कुराहरूमा किन फोनबाट भन्ने कि लाग्छ र म चाहिँ उहाँलाई भेटेर अहिलेको अहिले हामीले कार्यक्रम तयारी गरेका हौँ। र सबैभन्दा पहिला चाहिँ प्रमुख अतिथिको रूपमा मेयर हर्क साम्पाङलाई उभिदिन अतिथि आसन गरिदिनु हुन अनुरोध गर्दछौँ र खदाको लागि कोहीले लगाइदिनु।
ल हुन्छ, नमस्कार नमस्कार।
र हाम्रो पवित्र काममा धाराकै छेउतिर आइदिनु न यता ल, ए ल।
खदा लाउनु पर्ने नै हो त। होइन, म यहीँ छु, म यहीँ छु। के अरे हाम्रो उहाँहरू, म छँदैछु यहाँ।
अनि यति चाहिँ राम्रो काम गर्नुहुने दाताहरू आउनु भएको छ के अरे उदयपुरबाट, त्यही भएर हामीले अलिकति पर्खिनु पर्यो र पर्खिनुमा कुनै दुःख पनि छैन। त्यही मेरो साबको व्यस्तता हो भन्ने मात्रै हो, हामीलाई त केही छैन।
आज छुट्टी छ मेरो।
हामी दिनैभर पनि पर्खिन सक्छौँ होइन। र यसै गरी जसले यो धारालाई बनाइदिनु भएको छ उहाँको छोरी, हजुरको शुभ नाम भन्नु, शर्मिला राई हुनुहुन्छ। शर्मिला राईलाई पनि खदा लगाइदिनु होला। र उपस्थित यहाँ हजुरको शुभ नाम ए ए ए उदयपुरबाट आउनुहुने चाहिँ उहाँ हो? ए
हामी दुईजना धरानदेखि आएको, 17देखि।
उहाँहरूलाई लगाइदिनु न।
अब अलि अगाडि। अब हामी कार्यक्रमलाई छोटो मिठो गर्छौँ। हामी उहाँहरू मात्रै पाहुना हो, हामी सबै आयोजक हो। त्यसैले हामीले कसैलाई सम्मान गर्न पर्दैन होइन, हामीले उहाँहरूलाई सम्मान गर्ने हो। अब छिटो मिठो गर्नको लागि के अरे अबको
उहाँले अलिक यसो विधि गर्नुहुन्छ, पूजा गरेर उहाँले अलि पढिदिनुहुन्छ
ए लु, अब उहाँहरूले चाहिँ होइन, मेयर साहबले होला नि पढ्ने, पहिला मेयर साहबले पढ्नुहुन्छ नि
राम दाइले पनि थोरै केही भनिदिने कि?
होइन, उहाँहरूले
होइन, यसो विधि गरिदिनु पर्ला नि।
ए विधि चाहिँ
विधि
गर्न लाउनुहोस् न, भइहाल्छ, जे गर्दा पनि भइहाल्छ कि तपाईँ हाम्रै हो,
पूजा पाठ नै गरिदिउँ न।
पहिला यसो विधि गरेर।
तपाईँ हाम्रै हो।
धुप कहाँनिर छ? धुप रेडी गरिदिनुहोस् ल।
यो चाहिँ
ल
अब उहाँहरूले
ताली ताली।
ताली ननिस्काऊ है,
गएको गुरुवार चाहिँ यो दाताको आसन्तजनले यो पूजा गरेर उद्घाटनको लागि तयारी हुन लागेको छ। राम दाई, उहाँहरू चाहिँ दाताको गोकुल सरको को हुनुहुन्छ?
उहाँको दाजु भाउजू अनि छोरी।
दाजु। ए, दाजु भाउजू र छोरी आउनु भएको रहेछ।
उहाँ छोरी दाजुले त्यहाँ धुप बालिदिनुहुन्छ होइन, यहाँ दाजुलाई छोरीले पनि धुप बालिदिनुहोस्। सबैले त्यतै कतै राखिदिनुहोस् न साइडतिर।
अब मेयर साहबले यो फुललाई चाहिँ उहाँ स्वर्गीय उहाँहरूको लागि फुल चढाएर चाहिँ उहाँले पढिदिनु,
ल
वाचन पनि गरिदिनु होला।
वाचन पनि गरिदिनु होला।
कहाँ कहाँ
अब सबैतिर कहाँ अट्छ जहाँ राख्दा नि हुन्छ, आज त फुल त। अब अम्बिका यता निकाल्छु।
ल मैले पढेँ है त। ल ल
ल ल जानु छ हजुरहरू उता उता फर्केर उता हेर्नु ल।
के अरे बाजे स्वर्गीय सुखमान राई, बुबा स्वर्गीय कृतिमान राई, आमा स्वर्गीय हर्कसरा राई, कार्तिके खोटाङ र ससुरा स्वर्गीय शेरबहादुर राई, सासू स्वर्गीय देवभद्रा राई, हावा केराबारी भोजपुर लगायत सम्पूर्ण पितृहरूको सम्झनामा पर्यटकहरूका लागि यो पानीको ढुङ्गे धारा निर्माण गरिदिएका छौँ। सौजन्यकर्ता श्री गोकुल दास राई, श्रीमती इन्द्रामती राई, निर्माण मिति 2081 साल भदौ महिनाको 31 गते। ल धन्यवाद, धन्यवाद।
अब अरू पनि भनिहाल्नु न।
उहाँहरूको चढाउनु आउनु, उहाँ त्यो फलफुलहरू उहाँहरूको हातबाट चढाउनु आउनु।
फुलहरू पनि चढाउनु
चढाउँदाखेरि त्यतै बाहिरतिर चढाउँदा हुन्छ ल, त्यो लडी झर्छ तल। ए उसमा साइडमा राखिदिँदा हुन्छ, लडी झर्छ है। त्यता उ गर्दा हुन्छ, लडी झर्छ त्यहाँ त। यता यता चाहिँ राखिदिनु
त्यहाँ धारामा छएर पर राख्दा भइहाल्छ होला।
हो त्यहाँ त्यो, अनि अरू चाहिँ लडी झर्छ, यता राख्नु न। हो ल, हेलो भन्नु।
ल्याउनु पाहाडको याद आयो।
त्यो भनौँ न, त्यहाँ भनौँ न, ल भनौँ न है। गुरुजीलाई भनौँ न, गुरुजीलाई मैले यता।
सुनौ है,
दिदी एकछिनमा चढाउँ अब ल।
नाममा मैले पनि फुल चढाइदिन्छु।
यो ढुङ्गे धारा निर्माणको सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि र त कामले काम सिकाउँछ अनि कामलेहरू नै धेरै आइडियाहरू आउँछ होइन भनेर यो सामाजिक सञ्जालको माध्यमबाट उहाँले थाहा पाउनु भएको छ।
किरै पर्छ कति। बहिनी अब एकछिन बोलिसकेर मात्रै चढाउँ।
हामीले यहाँ कुरा गर्दैछौँ, यहाँ मूल फुटिरहेको थियो र हामीले सानो धारा बनाएर यस्तै यो कालो पाइप राखिरहेको थियौँ। यो पाइपमा यति पर्यटकहरू आएर रमाउनु भयो, यति मिठो पानी भनेर होइन। अनि त्यही सिलसिलामा यहाँ त धारा पो बनाउनु पर्छ होला भनेर हामीले कुरा मात्रै गरेको थियौँ होइन। उहाँले थाहा पाउनु भएको छ अनि मलाई थुप्रैले ट्याक्स गर्नुभएको रहेछ। त्यसमध्ये मैले चाहिँ अब गोकुल दास उहाँ दाजुको चाहिँ मैले म्यासेज हेरेँ अनि कति जति लाग्छ लागत भनेर उहाँले भन्नुभयो। अनि हामीले भन्यौँ 45-50 हजार जति लाग्ला भनेर चाहिँ त्यति निकालेर भनेपछि उहाँले तुरुन्तै 45,000 पैसा पठाइदिनु भयो। अनि त्यस पछाडि हामीले यहाँ निर्माण सुरु गऱ्यौँ र यो यसमा धेरै अघि नै कुरा आयो, किन लालायत हुन्छ पुल बनाउन होइन, धारा बनाउन, कुवा बनाउन, चौतारा बनाउनमा हामी बढी अलिकति आकर्षित हुन्छौँ, किनभने यो हिसाबले यो चाहिँ एउटा पुण्यको काम जस्तै मानिन्छ।
यो उता।
त्यसो भएको कारणले गर्दा यो चाहिँ अलिक थुप्रैजनाले ढुङ्गे धारा बनाउँछ भनेर हामीलाई प्रस्तावहरू आउँछ, तर अब यहीँकै त्यहाँ फेरि अर्को ढुङ्गे धारा बनाउनु अलिकति मुनासिब हुँदैन, औचित्य पनि रहेन नि होइन हजुर। त्यो भएर यहाँ हामीले अहिले तिनवटा धारा छ संस्कृति पार्कमा, एउटा तल चौतारा हाम्रो एसएनएस चौतारामा बाहिरपट्टि छ, अनि यहाँ भयो आएर धरानभित्र। र यसरी संसारबाट हामीले जोडिनु भयो, के को माध्यमले जोडिनुहुन्छ, मिडियाको माध्यमबाट होइन हामी जोडिरहेका छौँ। र बाहिरबाट बढी चाहिँ आइडियाहरू यसो गर्नुहोस् त्यसो गर्नुहोस् भन्नुहुन्छ र सानो सानो मिस्टेकहरूमा पनि त्यहाँ यसो गर्नुपर्ने, इभन यति निहालेर हेर्नु हुँदो रहेछ होइन। त्यो सानो त्यो माथि ग्यास आउट गर्ने त्यो त्यहाँ टप लगाएको छैन हामीले अहिले, त्यहाँ लाउनुपर्छ, त्यहाँ फेरि विरोधीहरूले आएर विष हालिदिन्छ है भन्नुहुन्छ कि त्यतिसम्म उहाँहरूले चाहिँ गर्नुहुन्छ, एकदम हामीलाई सचेत गरेर राख्नुहुन्छ होइन। र यसरी यो धारा यसरी निर्माण भएको, उहाँले भन्नुहुन्छ धरानमा उहाँको केही छैन रहेछ, उहाँ धरानमा निवासी पनि होइन होइन, यहाँ केही छैन र पनि यहाँ भइरहेको मेयर हर्क साम्पाङ अभियानमा उहाँहरू दिलो ज्यान लिएर लागिराख्नु भएको छ, पोकामा नि सहयोग गर्नुभएको छ, थुप्रै ठाउँमा सहयोग गरिराख्नु भएको छ। तर उहाँ हाल खोटाङ भए पनि हाल युकेमा हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँले यो ठाउँमा सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँले भन्नुहुन्छ अझै पनि तपाईँहरू ल्याउनुहोस्, थुप्रो योजनाहरू ल्याउनुहोस् होइन, हामी सहयोग गर्छौँ भन्नुहुन्छ। त्यही ऊर्जाले गर्दाखेरि हामी एकदम ऊर्जावान भइरहेको छौँ। हाम्रो दिदीबहिनीहरू हरेक दिन श्रमदान गरिराख्नु भएको छ, श्रमदाताहरू हरेक दिन आइराख्नुहुन्छ। मुसलधरे पानीमा पनि अभियान रोकिएको छैन भन्नु बित्तिकै त्यो नाटक होइन क्या, त्यो चाहिँ एकदम आत्माबाटै होइन, भित्र मन मस्तिष्कबाटै गर्नुपर्छ होइन, धरानको विकास गर्नुपर्छ, देशको विकास गर्नुपर्छ भनेर मेयर हर्क साम्पाङज्यूको बाटोमा चाहिँ उहाँलाई पछ्याइराख्नु भएको छ, उहाँलाई सहयोग गरिराख्नु भएको छ। सबै यो मिलेर एकजुट भएर हामीले गरेको छौँ। त्यो एकजुट बनाउने काम, त्यो सामाजिक विकास गराउने काम चाहिँ मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ। किनभने योभन्दा अगाडि पनि थुप्रै वर्ष यहाँ
यो किसिमको एउटा सामाजिक विकास भएको थिएन। सामाजिक विकास हामीले अहिले म धेरै भनिरहेको छु, हामीले धेरै गरेको उपलब्धि गरेको नै सामाजिक विकास हो। मेयर हर्क साम्पाङज्यूले गर्नुभएको एकदम त्यो अहिलेसम्म आएको छैन, देखेको छैन, भनेको छैन, तर सामाजिक विकास हो। त्यो सामाजिक विकास गरेको कारणले गर्दाखेरि संसारभरिको हामी जोडिएका छौँ होइन। टोरन्टोबाट शैलेश अधिकारीले नभए हामीलाई किन सहयोग पठाउनुहुन्थ्यो होला होइन, न्युजिल्यान्डबाट माइकल ईश्वर परियारले किन पठाउनुहुन्थ्यो होला है, चितवनबाट सोमकुमार श्रेष्ठले त्यत्रो शून्य पारवाङलाई किन पठाउनुहुन्थ्यो होला भन्दा त्यो हामीले सामाजिक विकास गरेको कारणले गर्दाखेरि हामी जोडिएका छौँ। त्यही जोडिने क्रममा गोकुल दास दाई पनि हामीसँग जोडिनु भएको छ र उहाँले यत्रो सहयोग गरिदिनु भएको छ। पक्कै पनि यहाँ आउनुहुने पर्यटकहरूलाई यो धाराले ठुलो सेवा पुर्याउनेछ भन्दै मेरो
अन्यथा नमान्नु होला। त्यो भन्नुको मतलब चाहिँ के छ भने हामीले मिडियालाई दुई तरिकाले प्रयोग गर्न सक्छौँ। एउटा असल उद्देश्यका साथ होइन, अर्को नराम्रो कामको लागि, अरूलाई गाली गर्नलाई, अरूसँग बाज्नलाई, झगडा गर्नलाई होइन, आफू पनि तपाईँको चाहिँ नि टेन्सन लिने, अरूलाई पनि टेन्सन दिने भन्ने कुराको लागि पनि मिडिया प्रयोग भएको देखिन्छ। हामीले प्रयोग गरिरहेको मिडिया चाहिँ होइन विकासका लागि, सुशासन र सुसन्देशका लागि चाहिँ नि गर्नुपर्छ भन्ने हो। र यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो ढुङ्गे धाराको संरक्षण हामीले गर्नुपर्छ, त्यो जिम्मेवारी हाम्रो हो। निर्माण मात्रै गरेर ठुलो कुरो भएन होइन।
यो पक्र्न पाइँदैन, होइन, टाउको टाउको
त्यसले गर्दा यसको संरक्षण प्रवर्धन गर्न सक्नुपर्दछ। हाम्रो यो डिजाइन गर्नुहुने हाम्रो चाहिँ नि राम सर, यता के अरे उता के अरे एनवाई लेखेको छ होइन, क्याप निलो खालको है, उहाँ हाम्रो राम सर, उहाँले चाहिँ यो एसडिबी रोज गार्डनमा पनि उहाँको ठुलो then छ।
छोडिदिनु।
झाँक्री दहमा पनि अहिले यो आयो, अब मौनता क्षेत्रमा पनि उहाँले यस्तो यस्तो गर्नुपर्छ भनेर अलिकति प्राविधिक नलेज भएको मान्छे भएको कारणले उहाँले सहयोग गरिराख्नु भएको छ। यतापट्टि हामी मेरो यतापट्टि हुनुहुन्छ होइन, चाहिँ के अरे यसलाई के भन्छ अब लाइक अब अलिक डार्क ब्राउन टाइपको क्याप लाएर होइन, कालो रेबनमा उहाँ चाहिँ हाम्रो चाहिँ नि अत्यन्तै के अरे चर्चित मूर्तिकार है, मूर्ति चाहिँ नि उहाँले बनाउनुहुन्छ, राम्रा राम्रा मूर्तिहरू जति देख्दै हुनुहुन्छ उहाँले बनाएको मूर्तिहरू।
गर्नुपर्छ।
त्यसले गर्दाखेरि हाम्रो रोजन सर जस्ता मान्छेहरूको चाहिँ नि एउटा प्राविधिक सल्लाह सहयोगले गर्दाखेरि यस्ता कुराहरू बनिराखेका छन् है। उहाँहरूलाई मैले धन्यवाद दिनैपर्छ आज होइन। दाताहरूलाई मात्रै धन्यवाद दिएर भएन होइन, त्यो दाताले दिएको पैसालाई, त्यो स्रोतलाई कसरी सदुपयोग गर्ने, कसरी डिजाइन निकाल्ने भन्ने बारेमा चाहिँ उहाँहरूको ठुलो योग्यता दक्षता भएको कारणले यो गेट देख्दै हुनुहुन्छ, यो गेट पनि उहाँले नै बनाउनु भएको हो होइन, यो यसको कन्सेप्ट पनि उहाँहरूले नै निकाल्नु भएको हो र यो चिजहरू छ होइन। अब के छ भने राम्रो बुझौँ है, राजनीति गर्ने मान्छेले चाहिँ के गर्ने भन्ने निर्णय मात्रै गर्छ होइन, तर कसरी गर्ने भन्ने निर्णय चाहिँ राजनीति गर्ने मान्छेलाई आउँदैन। त्यो चाहिँ प्राविधिकले उहाँहरू जस्तो चाहिँ नि कलाकारले गर्ने हो। त्यसले गर्दाखेरि उहाँहरू जस्ता मान्छेहरू बिना विकास सम्भव हुँदैन। त्यो कुराको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। एकचोटि फेरि ताली बजाएर धन्यवाद दिँदा खेर जाँदैन, अलिक लामै भइहाल्यो कि यसै बोलौँ कि जस्तो लागेर भरे लास्टमा मैले सकेपछि लामो बजाउनु होला भनेर अलिकति फेरि भनी पनि हाल्छु, नरिसाउनु होला है। यस्तै छ। अब यसरी चाहिँ नि हामीले यहाँनिर अलिक मैले धेरै उभ्याएँ, गाह्रो भयो कि। अब यहाँनिर अलिकति मैले परिचय पनि गराउन चाहेँ। यहाँनिर यो क्षेत्रमा धेरै कामहरू हामीले गरिरहेको छौँ। हाम्रो मिना सिंह दिदी को त्यहाँ पर बसिराख्नु भएको छ, अघि यहाँ कार्यक्रम सञ्चालन गरेर होइन, उहाँ पनि एकदम सक्रिय रूपमा लाग्नु भएको छ। फेरि उहाँहरू तिनजना मात्रै लाग्नु भएको छ भनेर मन दुखाउनु नहोस् यहाँ होइन। यो फ्रेममा देखिने, यो फ्रेममा देखिन बाहेकका सबैजनाको योगदान हो यो होइन, योगदान हो। त्यसले गर्दाखेरि मैले बारम्बार के एउटा भन्ने गरेको कुरा फेरि एकचोटि भनौँ, यो देश भनेको फाटेको कपडा जस्तो छ। त्यो फाटेको कपडालाई सिलाउनका लागि आएको सियो हो हर्क साम्पाङ, तर त्यो सियोले मात्रै सिलाउँदैन। तपाईँहरू जस्ता सुन्नुहोस् है, तपाईँहरू जस्ता मान्छेहरू धागोको रूपमा उनिँदै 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 तानिँदै तानिँदै होइन, जोडिँदै जोडिँदै आउनु भएन भने त्यो सियो मात्रैले त्यो फाटेको कपडा सिलाउन सक्दैन। त्यसले गर्दाखेरि म अघि अघि दुलो बनाउँदै जान्छु, तपाईँहरू पछाडि पछाडि सिलाउँदै आउनुपर्छ र सिलाउँदै आइराख्नु भएको होइन। यो चिज हो है। यो देशलाई पक्कै बनाउनकै लागि आएको मान्छे हो हामी, बिगार्नलाई आएको मान्छे होइन। तपाईँहरूले अब मिडिया मार्फत मैले धेरै गाली गर्नेहरूलाई मैले भनिरहेको छु, फेरि पनि भनिरहेको छु, अब चलिरहन्छ वाक युद्ध, त्यो त चलि नै रहन्छ, केही छैन। म चाहिँ यो भत्किएको बिग्रेको जति पनि छ बिगारेका ती कुराहरूलाई बनाउनु पर्छ भन्ने मान्यता राख्ने मान्छे। त्यसले गर्दाखेरि खोला खोली कुदिरहेको हुन्छु, ढुङ्गा बोकिरहेको हुन्छु खालि, तर म ढुङ्गा बोकेर खोला कुदेको मात्रै देखाउँछु होइन। अफिसमा मैले काम गरेको कुरा चाहिँ देखाउँदिनँ। किन देखाउँदिनँ भन्दा त्यो सबैले गर्छ, जुन कुरा सबैले गर्छ त्यो कुरा के देखाइरहेको होइन। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के छ भने फिल्डमा काम गरौँ अब है। अफिसमा घुम्ने कुर्सीमा घुमिरहेर हुँदैन, फिल्डमा काम गरौँ होइन। धरानमा जुन किसिमले हामीले बिना बजेटको कामहरू गरिरहेको छौँ, यो रेड बुकमा परेकै होइन, यो रेड बुकमा परेकै होइन, यो रेड बुकमा परेकै होइन। पारीको त्यत्रो तपाईँको छैन करोडौँको पार्क रेड बुकको कामै होइन, यता रोज गार्डनको करोडौँको तपाईँको हाम्रो सम्पत्तिहरू रेड बुकको कामै होइन यो होइन। भन्नुको मतलब बिना बजेट पनि काम गर्न सकिन्छ। कसरी सकिँदो रहेछ त भन्दाखेरि पहिला चाहिँ लिडरमा भिजन हुनु पर्यो, म यो गर्छु भनेर प्रष्ट भिजन हुनु पर्यो। खोइ के गर्छु गर्छु, गर्नु त गर्छु, के गर्छु गर्छु, हिँड्नु त हिँडे, खोइ कता जता पुगे पनि जाउँला भने जस्तो हुँदैन। त्यो हामी यहाँ जाने हो, म यो गर्छु भनेर चाहिँ प्रष्ट भिजनका साथ लिडर आउनु पर्यो। त्यस पछाडि इमान्दार पनि हुनु पर्यो होइन, हो कि होइन भन्नु न। सादगी मैले भन्ने गर्छु, सादगी भनेको के हो भन्नुहुन्छ, हर्क साम्पाङ यस्तैमा हुन्छ जहिले पनि होइन।
त्यस्तैमा 20-25 हजारको जुत्ता लाएर आउँदा त सुहाउँथ्यो होला नि त धरान उपमहानगरपालिकाको मेयरलाई, पर्दैन सक्दैन थियो त। किन यो चाहिँ उहिले 100 रुपियाँ चप्पल टेकेर आएको भन्दाखेरि नेता विलासी हुनु भएन होइन। म यही गेटअपमा हुन्छु, अफिसमा जाँदा चाहिँ चप्पल लाउँदिनँ, जुत्ता लाउँछु, त्यो अलिक फाटेको छ सिलाइहाल्छु, केही छैन। भन्नुको मतलब नेता हुनु पर्यो इमान्दार, विलासी हुनु भएन होइन। छुट्टी हुने बित्तिकै म खोलामा आइहाल्छु काम गर्नलाई, पाइप चुडेको छ कि कता के हो। अरू चाहिँ छुट्टी हुने बित्तिकै तास खेल्न गएर हुन्छ, कहीँ कतै चाहिँ रमाइलोमा गएर हुन्छ, हुँदैन। नेता भन्ने बित्तिकै विलासी हुनु भएन, सादगी हुनु पर्यो होइन। तपाईँको चाहिँ नेतामा इमान्दार हुनु पर्यो। आज हर्क साम्पाङले आह्वान गरेको र करोडौँको तपाईँको चाहिँ सहयोग किन आउँछ? यसले त खाइहाल्छ भनेर थाहा पाएको भए होइन, त्यसरी चाहिँ उनीहरूलाई लाग्यो भने दिन्छ त? दिँदैन। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई सहयोग गर्यो भने त्यो गरेको सहयोग चाहिँ सदुपयोग हुन्छ है भन्ने विश्वासका साथ हामीलाई संसारभरिबाट सहयोग प्राप्त हुन्छ। त्यसले गर्दा नेता भनेको इमान्दार पनि हुनु पर्यो। नम्बर 1मा भिजन हुनु पर्यो, नम्बर 2मा सादगी हुनु पर्यो, 3मा के हुनु पर्यो? इमान्दारी हुनु पर्यो। र फेरि त्यति मात्रै भएर भएन, काम पनि गर्न सक्नु पर्यो होइन, अनि काम पनि गर्नु पर्यो फिल्डमा। यी कुराहरूले गर्दाखेरि चाहिँ आज हामीले यी कुराहरू प्राप्त गरिरहेका छौँ। अलिक लामो भने मैले होइन, र यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, सधैँभरि काम गर्दै जाउँ है, काम गर्दै जाउँ, इमान्दार बनाउँ। अघि भर्खर पनि मैले एउटा भिडियो बनाएको थिएँ, अहिले पनि भन्छु, हामी नेपालीहरू सरदर बेइमान छौँ क्या, सबै त छैनौँ, तर 100मा 51 जना बेइमान हुनु भनेको नेपाल पुरै बेइमान हुनु हो है। अहिले विपद गइराखेको छ, सबै बाढी पहिरोले पुल भत्काएको छ, गाडी भाडा बढाउनु पर्ने, प्लेन भाडा बढाउनु पर्ने होइन, यही हो मौका, चौका हानु है साथी हो, मुर्गा बनाऊ भनेर होइन, 100को माल 200मा बेच्नुपर्ने, यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ के हो त भन्दाखेरि बेइमानी हो क्या हाम्रो। त्यसले गर्दा त्यो बेइमानीबाट टाढा रहेर हामी इमान्दार बनेर श्रम गरेर चाहिँ नि होइन, सादगीका साथ काम गर्छु, मलाई केही पाउनु छैन भन्ने किसिमले हामी अगाडि आयौँ भने हामी सबैजना सफल बन्छौँ। हामी सफल बन्नु भनेकै देश सफल बन्नु। मैले श्रम संस्कृति पार्क बनाएर केही मैले पाउँछु भनेर स्वार्थ राखेको भए मैले यो सफलै हुँदैन। यो हेर्नु न, मिसगिट्टीमा रोपेको बिरुवाहरू कता कत्रो छ, यतातिर जानुहोस्, कसरी सम्भव भयो त भन्दाखेरि त्यहाँबाट मलाई केही पाउनै थिएन होइन। बिना स्वार्थ चाहिँ तपाईँको चाहिँ अगाडि बढियो, तपाईँहरूले साथ सहयोग गर्नुभयो। अहिले हेर्नुहोस् उ त्यहाँनिर अम्बक फलेको छ, नभए त्यहाँ त्यो खिचौँ खिचौँ त्यहाँ खिचौँ है। अब मैले त्यो अम्बक रोप्दाखेरि सुन्नु है, मैले त्यो अम्बक रोप्दाखेरि त्यो अम्बक रोप्छ, फल्छ, अनि त्यो अम्बक बेच्छु अनि पैसा कमाउँछु भन्ने मैले स्वार्थ राखेको, बाँच्दै बाँच्दैन, क्या बाँच्थ्यो है, ए त त्यस्तो हो भनेर बाँच्दैन नै थियो, के को फल्थ्यो है।
हो अम्बक अम्बक अम्बक।
उदाहरण, खोलाको तिरैभरि केरा तपाईँको छैन होइन, पुरै तपाईँको फल्छ, को कोले खान्छ, जेसुकैले खाओस्, मैले खान्छु भनेर रोपेको भए त्यो हुन्थ्यो? हुँदैन। त्यसले गर्दा काम गर्नुपर्छ स्वार्थ नराखिकन। यो म्यासेज पनि हामी दिन चाहन्छौँ। र यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। अलिक लामो बोलियो, बोल्नै पर्ने पनि थियो, त्यसो भएको कारणले बोलियो। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य र दीर्घायुको कामना छ यहाँहरूलाई र सबैजनालाई धन्यवाद छ है। र यहाँ जोडिएर आउनुहुने सबैजनालाई है, एउटा एउटालाई मात्रै भनिराख्दाखेरि फेरि भरै रात पर्छ होला। यति गरौँ, नमस्कार छ सबैको जय।
सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, अहिलेसम्म हामी तपाईँहरूलाई आरा धरानको प्रवेश गेटमा रहेको ढुङ्गे धाराको मेयर हर्क साम्पाङले समुद्घाटन गर्नुभएको दृश्य तपाईँहरूमा देखाइसकेका छौँ र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। आगामी दिनहरूमा यस्तै भिडियो ल्याउनेछौँ। हवस् त, धन्यवाद।